हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हातमा चुरा निधारमा टिकी, चिटिक्कै भाछु रे, चिटिक्कै भाछु रे।
बासी भात म काममा गर्दा जस्तो जोत्दै बसे त चिटिक्क त हुने भइहालिस् नि। अनि छोरी खोइ?
खोइ अघिदेखि घरमा छैन, कहाँ गयो के हो?
बासी भात तर मैले बिहा गरेर ल्याएको किन? म घरमा बस्न भ्याउँदिनँ, हिँडिरहनुपर्छ, छोरीको गोठालो बसै भन्ने थिएँ कि थिइनँ? बासी भात
ए भनेपछि तिमीले मलाई छोरीको गोठालो राख्न पो बिहे गरेको?
अनि के बैंस आएर बिहा गरेर भन् ठाने थिइस् बासी भात? कहाँ गइछ त्यो?
मन्दिरमा छ काका।
मन्दिरमा व्रत बस्या भन्नु भने आज आइतबार, किन गइछ मन्दिर?
रिठेलाई भेट्न चुम्मा चाटी हेर्न नसकेर फर्केर आएको त हामी।
ए त्यो बासी भातले आफ्नो माया प्रेम सारा गाउँलेलाई देखाएर नपुगेर अब भगवानको मन्दिरमा गएर भगवान्लाई समेत देखाउन थालिन्छ होइन? त्यसलाई त म
पख, तिमीले छोरीको गोठालो गर्न मसँग बिहा गरेको भने होइन, त्यसलाई तिमी होइन म गएर लिएर आउँछु।
रिठे, कसम खा,
कसम खा? के भनेर कसम खाने?
आजदेखि म मेरो मायालुलाई बाहेक कसैलाई पनि हेर्दिनँ। हेरिहालेँ भने पनि मेरो आँखाको ज्योति नै जाओस् भनेर कसम खा।
अनि किन शङ्का गर्छस् है मलाई?
जहाँ धेरै माया हुन्छ शङ्का पनि त्यहीँ हुन्छ। खै किन किन तैँले मलाई छाडेर जान्छस् कि भन्ने डर लाग्छ। यो डर आज मात्रै होइन, सायद म बुढो हुन्जेलसम्म पनि लागिरहन्छ।
चोखो माया त मुस्किलले पाइन्छ, पाएको यो माया गुमाउनु छैन मलाई। हजारौँ सुन्दरीहरूको भिडमा पनि मेरा आँखा तैँ भए ठाउँमा आएर अडिन्छन्।
मायाको मामिलामा म सधैँ भाग्यमानी रहेँ। तैँले मलाई मायाको कमी नै महसुस हुन दिनस्।
पहिला हामी एक थियौँ, एकबाट दुई, दुईबाट चार, चारबाट एउटा सानो संसार। यति हो मेरो चाहना।
साँच्ची?
हाम्रो एउटा फोटो खिचेर घरको भित्तामा राखेर लेख्न मन छ। कृपया मनको भित्तामा जसलाई सजाउनुहुन्छ घरको भित्तामा पनि उसैलाई सजाउनुहोस्। मायाले घरै सजिनेछ।
यति धेरै माया नगर, मलाई आँसु आउँछ।
पीडाले दिने आँसु विष बराबर हुन्छ, खुसीले दिने आँसु त अमृत समान। रोइँदैन त।
छ्या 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 छ्या, मन्दिर अगाडि आएर अँगालो हालेर बसेका छन्, अलिकति पनि लाज लागेन?
लागेन। अँगालो हालिदिने मन्दिरमा आएर त हो नि, आर्यघाटमा गएर कसले अँगालो हाल्छ?
होइन, यो दुनियाँ सारा संसारमा तिमीहरू दुईजनाले मात्र लभ गरेछौ, अरूले गरेका छैनन्? अरूले पनि लभ गरेछन्। यसरी नाटकै देखाएर चाहिँ हिँड्दैनन् है।
अरूको कुरा छोड्दैन, लभ त तैँले पनि गरे हो नि। अब यी मैले चाहिँ भर्खरको केटा पाएको भए त तैँले नि नाटक देखाउँथिस् होला। बिचरा बेमान बुढो परे।
चुप,
है मन्दिरमा आएर नि के भगवानै तर्सिने गरी करा के?
लाज पचेकाहरू मन्दिरमा आएर अँगालो हालेर बसेका छन्।
लभ गरेर मात्रै नि के गर्ने? गर्लफ्रेन्ड लिएर यसो डेटिङ बस्ने ठाउँ पनि छैन। अलि राम्रो ठाउँमा जाउँ पैसा लाग्छ, पैसा नलाग्ने ठाउँमा गयो भने दुनियाँको आँखा लाग्छ।
कसैले नदेख्ने ठाउँमा लैजा नि त मलाई, लान्छस्?
कसैले नदेखिने ठाउँ भनेको त मन हो, मनमा त तँलाई राखिसके त।
यो मनमा चाहिँ मलाई सधैँभरि राख है। दुःख सुख जे जस्तो भए पनि हाँसी खुसी बस्दिन्छु।
ओइ नखरमौरी, तैँले मलाई कति दुःख दिएको हँ? तँ घरमा बसिनस् भनेर तेरो बाउले मेरो गालामा बजाए।
त्यही गालामा बजाउनु त लिएर आएका होइन। मैले नबुझेको कुरा चाहिँ तिमीहरूका बुढाबुढी मेरो पछि किन लागेको?
बानी बेहोरा गतिलो नभएपछि पछि लाग्नु परेन। उहाँ बाउ रिसले घरै उचालिसके। गरिन् छिटो, गरिन् भनेको।
गयो ल।
तँ चाहिँ किन पछि लागेको? सम्पत्ति देखेर आश नगर।
सम्पत्तिकै कुरा गर्ने हो भने यो गाउँमा कोही पनि नभएका सम्पत्ति नै सम्पत्ति भएका बुने थिए, देउती थिए, तिनका पछि लागिहाल्थे नि।
त पछि लागेर भयो, हामी तेरो पछि लाग्नु परेन।
म जतिको केटो भेट्ने हो भने पछि लाग्थेस् कि लाग्दैन हामीलाई पनि थाहा थियो।
त भूत जस्तो छ, एक मिनट कटाउनु त गाह्रो हुन्छ, जिन्दगी मैले कसरी काट्नु? लु भयो।
म पनि हेर्छु कति दिनसम्म मेरो छोरीको पछि लाग्दो रहेछस्। अब धेरै दिन छैन।
नाङ्गेजी, त्यो रिठेसँग पनि एक चरणको वार्ता भइसक्यो, कुरा मात्रै मिल्न बाँकी छ। तपाईँ चाहिँ एक घन्टासम्म आउँदै नआउनु है। ल राखेँ। चौकान्छे
कान्छु रे होइन बेमान, यो नानीको हात समातेर कता हिँडेको?
जहाँ गए पनि छन्टो छु मतलब।
हेर है नानी, यो न तिम्रो बाउ हो, न काका हो, न दाजु हो, न भाइ हो, न मामा हो। के नाताले हात समातेर हिँडेको? फसौला नि।
ए तपाईँलाई नाता चाहियो? ऊ मेरो बोयफ्रेन्ड हो, के भन्नु छ?
का बेमान, म बन्द भयो, बाटो खुल्ला भयो। कानु
बाबा, यस्तो बुढो पनि बोयफ्रेन्ड रे। होइन, हाम्रो समाज कता जाँदैछ?
डेटिङ जाँदैछ।
तरकारी काट्दै बागमती अलि यता आउनु त,
कता?
यता आउन।
किन आउँदिन?
कस्तो होला, यहाँ आउन।
किन?
ल आँखा चिम्म गर त,
ए गर्दिनँ म।
एकचोटि आँखा त चिम्म गर।
यो बुढोलाई पनि के के छाँटा चल्छ के। ल
ल हात थाप त,
ल आँखा खोलौँ।
ल आँखा खोल त।
के हो यो? आमामामा, बिहा गरेको 8 वर्षपछि साडी चुरा टिका मेहेन्दी झुकेर त होइन नि बुढो?
आफ्नै बुढीलाई उपहार दिनलाई नि झुकिनुपर्छ। अनि काका खोइ त?
अघिदेखि भरेङमा बसेर तिमीहरू बुढाबुढीको चर्तीकला हेरिरहेको छु। दराजबाट पैसा झिकेर भतिज के किन्न गयो भनेको त बुढी चाँलाई उपहार किन पो गएको रहेछ। सडियल।
साउन महिना रहर लाग्दो, यसो लाओस् न त भने किनेर ल्याएको नि काका।
हेर हेर, बुढीका चाहिँ त्यत्रो माया है काकालाई चाहिँ।
अनि कस्तो काकालाई हो? तपाईँ पनि साउन महिनामा यो साडी चुरा टिका मेहेन्दी लाउने हो? किनिदिउँ कि यही दिउँ?
मलाई चुरा सारी मेहेन्दी चाहिएको भनेको होइन बुहारी।
अनि के चाहिँ चाहिएको काका?
वर्षेनी बाउको मुखेन दिन आउँछ। आजसम्म तैँले मेरो लागि के उपहार किनेर ल्याएको छस्? काका बाउभन्दा तेरो बुढी ठुलो भयो नि तँलाई। तेरो लागि काका ठुलो कि बुढी ठुलो?
अब बुढीको ठाउँमा बुढी नै ठुलो हो, काकाको ठाउँमा काका नै ठुलो हो।
यत्रो वर्षपछि भतिजले उपहार ल्याएको, काकालाई खरो पिरो भयो। लाउनुहोस्, यी तपाईँ नै लगाउनुहोस्, लिनुहोस्।
तिम्रो बुढाले दिएको उपहार तिमी लाउनु, म किन लाउनु? यो जुनीमा यसले मलाई उपहार दिनु त त्यस्तै हो, सम्झिने पनि छम्किने सडियो।
यो काकालाई त जे जति गर्दा पनि चित्त बुझाउन नसकिने भयो। बागमती यसो गर न, त्यो देउतीको घरमा गाई बेच्ने कुरो छ अरे, एकचोटि गएर बुझ त।
गाई पाल्ने अब
ल्याएर पाल्नु पाए त हुन्थ्यो नि, बुढो भएको काकाले बिहान बेलुका यसो एक एक गिलास दुध खान्थ्यो, हामीले पनि घिउको भुटुन खान्थ्यो। अब मिलाएर दियो भने त किन्ने हो के? ए तेरिका, यो गिफ्ट त तिमीलाई लाउनुलाई लिएर दिएको नि, कहाँ बोकिरहेको? ल ल्याऊ, हात ल्याउ त।
ल ल, तँलाई यो 1000 लि, तँलाई यो 1000 लि, के किनेर खानु मन लाग्छ खाऊ, ल जाऊ।
हस् काका, गुन्द्रुक साधेर।
के गर्नु, कुन बेला आएर गाला रन्किने गरी थप्पड हान्छे। अब केटाहरूको अगाडि थप्पड खाएर बेइज्जत हुनुभन्दा त 2000 फ्याल्नु नै राम्रो भयो।
आऊ स्वयम्वर, आऊ। अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झिँदा हुन्छ। आऊ आऊ न।
किन ल्याएको मलाई यहाँ? यो रिठेसँग मेरो कुरै मिल्दैन।
रिठेसँग नमिलेर के भयो त? मसँग त मिलिहाल्छ नि। हेर, यो साउनको पहिलो हप्तामा तिमीलाई के हालिदिनु सकिनँ, अब अन्तिममा भए पनि के न के हालिदिन डाउमा छु के म।
अरू केही
किन हतार छ र तिमीलाई?
छैन, म त एकदम फ्री छु।
काव्यमान, म पनि त एकदमै फ्री छु नि। जाउँ भित्र।
कहाँ? किन जाने भित्र?
का बेमान, यो गाउँको केटीलाई बुझाउने गाह्रो। डेटिङ क्या डेटिङ, जाउँ। आए
भित्र बस्ने, मस्केर बस्ने, जिस्केर बस्ने, सँगै बस्ने बिहा पछाडि। अहिलेलाई सरी।
स्याबास स्वयम्वर, आजको मिटिङमा आएर चाहिँ तैँले क्या गच्चीको राम्रो काम गरिस् नि। लै लै, I like it असटी, I like it.
बेमान, गालामा औलाको शङ्ख र चक्रको छाप हुने गरी हानेको छ, अझ राम्रो छ भन्छ बेमान।
तिम्रो जवानी कालमै दुई चारजना केटीले तिम्रो गालामा यसै गरी झाप्पर हान्या भएदेखि तिम्रो आज बिग्रेको गति हुन्थेन, तिमी गति छारा हुन्थेनौ मङ्गला मामा। तर अहिलेसम्म त्यो ड्युटी खाना कालले गर्न नसकेका काम यसले गरी एकदम ठिक गरे, मलाई एकदम मन परेको छ स्वयम्वर। ओ मामा, त्यहाँभित्र तिम्रो के काम छ?
चुरा र धागो किनिदियो कि भनेर।
चुरा र धागो किनिदिनलाई यो पसल हो?
पसल होइन घरै हो,
अनि कहाँबाट ल्याएर दिन्छौ त चुरा धागो?
ल्याइसकेको छु, दिनु मात्रै बाँकी छ तिमीलाई।
तिमी आफै लाऊ, नभए लगेर तिम्रो देउतीलाई देऊ।
स्याबास असटी, वान्स अगेन स्याबास टु you. हरेक केटी मान्छे तँ जस्तै हुन्थ्यो भनेदेखि ए यस्ता वृद्ध भत्ता खाने बेला भएको मान्छेहरू बिग्रिँदैन थियो, बाई चान्स बिग्रिहालेछ भने पनि यस्तो झापरले सुध्रिन्थ्यो। अँ ठनुवा
खुबै चुरा धागो दिने भएको।
हाल्दैन।
वारी मट्यो पारी मट्यो खुसी दठिला तरे राजन माया आया।
हेलो,
ड्युटी, तिमी कहाँ छ?
म मन्दिरबाट घर फर्किँदैछु, किन?
ड्युटी, म रिठेको घरमा छु, तिमी एकछिन छिट्टो आउनु है, सानो काम छ के तिमीसँग? है
ए ल ल।
बेमानजी, म 1 घन्टा बिजी छु भन्नुभएको थियो, के काम थियो?
काम थियो होइन, काम छ। अब एक घन्टासम्म म बिजी हुन्छु, एक घन्टापछि तिमी आऊ, जाऊ।
1 घन्टासम्म बिजी, के काम हो?
ड्युटीसँग डेटिङ छ क्या, डेटिङ।
त्योसँग ऊ आउँदैछ होइन?
जाऊ तिमी अहिले।
त्यसो भए म भित्र लुक्छु है।
कहाँ भित्र लुक्ने कुरो मिल्यो भने हामी भित्र लुक्नु पर्छ, तिमी अहिले जाऊ।
ल ल ल बेमानजी, ल अल the best. ल ल ल ल।
छोरी हराई, छोरी खोज्नुको आमा चाहिँ पनि हराइए, आमा पनि हराई, छोरी पनि हराई। के बात। ए तेरो दिमाग छैन? तँसँग पढेका तेरा साथीहरू अधिकृत भएर सुब्बा भएर जागिर खाइसके, त चाहिँ मेरो गाली मात्रै खाएर बसिरहने।
गाली खाँदिनँ, घर गरेर खान्छु, बिहा गरेर पठाइदिनु त काका।
त्यो दिउँसै हेर्दा डर लाग्ने जस्तोसँग न बाउ न आमा न धन सम्पत्ति होइन, तँलाई के हेरेर चाहिँ बिहा गरेर पठाइदिनु? हँ,
सम्पत्ति सम्पत्ति सम्पत्ति, तिमीहरूले के मर्दा लान्छौ सम्पत्ति? खाना लाउन पुगे भएन? ल ठिक छ, तपाईँहरूले धनी केटा खोजेर बिहा गरिदिनु होला, तपाईँहरूले धनी ज्वाइँ पनि पाउनु होला, तर मैले मेरो सोच विचार मिल्ने मान्छे पाइनँ भने बिहा गरेको 2-3 महिनामै डिभोर्स दिएर आउनु। यो समाजले मलाई बाँच्न दिन्छ? दिन्छ? दिँदैन।
अनि तैँले खोज्या चाहिँ के?
मैले खोजे केही पनि होइन, मलाई रिठेसँग बिहा गरिदिनु बस।
थाहा छ मलाई, रिठेले तँलाई माया गर्छ, तैँले रिठेलाई माया गर्छस्। के माया खाएर मात्रै अगाउँछस् बासी भात? दुःख बिमार पर्दा अलिकति सम्पत्ति त चाहिएला। त्यो बासी भातेसँग थोरै पनि सम्पत्ति थियो भने म तेरो बिहा गरेर दिएर पठाइदिन्थेँ।
तपाईँहरूको सबै चाला बुझिसकेको छु मैले।
बुझ्या भएदेखि तँ भित्र जा, खुल्क भित्र जा। मलाई त बासी भात। इन्द्रकमल, आजदेखि यसलाई घरबाट बाहिर निस्किन्दैन होइन।
बुढा, यसरी चरीलाई झैँ पिन्जडामा थुनेर छोरीलाई राख्न हुँदैन। अब हेर, 6 महिनासम्म तँ रिट्ठेको बिहा गर्न मिल्दैन। यही मौकामा केटा खोजेर छोरीलाई अन्तै बिहा गरिदेऊ।
बिहे गरिदिनलाई केटो चाहिएन? केटो खोइ?
एकदमै धनी बाउको बिग्रेर सप्रेको छोरो छ, त्यो पनि मेरो आफ्नै चिनजानको साथीको। तिमी भन्छौ भने त्यसलाई म अहिले नै बोलाउँछु। बुढा, तिमी 84मा चुनाव लड्ने भने होइन? यदि हामीले हाम्रो छोरी त्यो केटासँग बिहा गरिदियौँ भने तिम्रो चुनावमा लागेको सम्पूर्ण खर्च त्यही केटाले बिहोर्छ, त्यसको ग्यारेन्टी म भएँ।
त्यसो भए बोला नि त केटा हेरौँ कस्तो रहेछ। यदि तैँले भने जस्तो खानदानी रहेछ भने च्याइ पारिदिउँ।
हेलो, काका काकीले गाली गरे?
त्यही गाली गर्नलाई त काकीलाई लिन पठाएका। काका र काकी सबै कुरामा ओके छन्, त्यही तसँग धन सम्पत्ति भएन अरे।
सर्वगुण सम्पन्न त कोही पनि हुँदैन। म तँलाई अथाह माया गर्छु, मसँग धन छैन। धन हुनेसँग माया गर्ने मन नहोला। जिन्दगी जिउनको लागि केही न केही कुरामा सम्झौता त गर्नै पर्छ।
मन परेको मान्छेसँग जीवन बिताउन पाइन्छ भने म जस्तो सुकै सम्झौता गर्न पनि तयार, तर मनै नपरेको मान्छेसँग सम्झौता गरेर के अर्थ? न सम्बन्ध बचाउन सकिन्छ न आफू।
अक्सर मान्छेहरूलाई बर्बाद प्रेमले बनाउँछ भन्छन्, तर धेरै जसो मान्छेलाई बर्बाद त पैसाले बनाउँछ।
रिठे, तँसँग अझै पनि 6 महिना छ, केही गर्न, समाजमा आफ्नो पहिचान बना, पैसा कमा। तेरो साथमा त म छु नि।
अहिले त कहाँ बसेर बोलिरहेछस्?
म यहाँ पछाडि झ्यालमा।
ल बस, म आइहालेँ।
ल।
पोल्ला है। ल बुढो, तरकारी पनि पाक्यो।
बागमती, यसो गर न, तिमी देउतीकोमा गएर त्यो गाई बेच्ने कि नबेच्ने कन्फर्म गर, गएर गाई पनि हेर। यदि हो रहेछ भने म पनि आउँछु, अनि आएर सँगै बुढाबुढी खाना खाउँला नि, हुन्न?
मै जानु, तपाईँ गयो भने?
म जान्न के, त्यो देउतीकोमा 24 घन्टा त्यो बेमान बसिरहेको हुन्छ, मलाई तिनीहरूको अनुहारै हेर्नु मन छैन। तिमी गइदेऊ न, म आउँछु नि।
ल त ल।
यो काका पनि कहाँ गयो होला?
आउनु नि त स्याउका।
बेमानजी 1 घन्टा भन्नुभएको थियो, भयो?
बेमान कहाँ एक घन्टा भयो? घरि छैन तिम्रो, भर्खर त 10 मिनट भयो। खुर्काउँछ जाऊ तिमी खुर्कुरो, त्यो आउँछ नि फेरि। कहाँ होला? मन्दिर गएर आएको?
मन्दिर गएर टिका लाउनु। ल भन्नु, किन बोलाउनु भयो?
भित्रै जाउनु होइन, होइन भित्र होइन, बाहिरै बसौँ। बस्नु चाहिँ कहाँ फेरि, कता बस्ने?
आफ्नै घर जस्तो पो गर्नुहुन्छ त, कहाँ बसौँ कता बसौँ। हुन त 2 लाख रुपियाँ परेछ क्या अरे, आफ्नै जस्तो त हो नि।
कहाँ यो 2 लाखको कुरा छ र हेर तिम्रो लागि मैले के के सोचेको छु।
के के सोच्नुभयो? के के? साउन महिना जान लागिसक्यो, अहिलेसम्म केही ल्याइदिनु भएको छ? केही ल्याइदिनु भएको छ? ल भन्नु,
का 100 रुपियाँको चुरा, 100 रुपियाँको डागो, 100 रुपियाँको मेहन्दी, 2000को कुर्ता सुरुवाल, तिमी त्यही 2400-2500मा अड्किरहेछौ। हेर तिम्रो लागि मैले कत्रो ठुल्ठुलो सोचिरहेको छु।
ल भन्नु न त, त्यत्रो ठुल्ठुलो के सोच्नु भएको छ?
हेर चाँदीको औँठी लगाइरहेको छ, तिम्रो लागि म 2 तलाको सुनको औँठी हालिदिन्छु, त्यसपछि यहाँ हातमा बाला, त्यसपछि यहाँ नङ पालिस, त्यो चाहिँ अलि पछि।
अलि पछि? अनि अहिले चाहिँ के? अहिले त खुब ठुल्ठुलो सोधेको छु भन्नुहुन्थ्यो त।
हेर, अहिले चाहिँ तिजलाई लक्षित गरेर तिम्रो लागि छड्के टिलरी बनाउने मनसाय गरेँ ल मैले।
होइन, बिहे नै नगरे मान्छेलाई छड्के तिलर चाहिँ के काम हो?
का अहिलेसम्म विश्वमा कसैले नलाएको केटीहरूले मात्रै लाउने मोतीको दाना हालेर छड्के टिलरी बनाइदिन्छु म। कत्रो टिलरी लाउने तिमीले एकचोटि नापिदिनु पाए हुन्थ्यो है।
अब अहिलेसम्म लगाएको भए पो कत्रो लाउने भनेर थाहा हुन्छ त, के थाहा मलाई कसरी नाप्ने हो खोइ।
त्यो मलाई आइडिया छ, म नापिदिन्छु।
ए
यसले डिस्टर्ब गर्यो, यता राख्नु है। अलिकति नजिक आऊ त, कतिसम्म लाउने होला, नजिक आउन।
ल खोइ ल,
खै यता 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 यतिसम्म त आउनुपर्छ होला।
अब डोरी नाप्यो भने भइहाल्थ्यो नि।
होइन, डोरी पनि हराउँछ, हात पनि हराउँदैन नि, यति भए ठिक हुन्छ होला है। यति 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 खै खै अलि यता
यहाँसम्म
यहाँसम्म, यहाँसम्म,
यति
यति यति खै।
तेरिका के गरेको के गरेको, बरु भित्र जानु नि, ढोका त खुल्लै थियो त।
बेमान के गरेको यो?
अब मैले त अँगालो हालेको देखिहालेँ, अरूले पनि नदेखुन् भनेर पटुकाले ढाकिदिएको नि, कि भित्रबाट तन्नै ल्याएर बाहिर लगाइदिउँ।
चल बेमान, तिमी अहिले यहाँबाट खुर्को जाऊ त।
अनि देउतीजी, दुनियाँले लभ गरेका छन्, तर तिमीहरूले जसो यसरी जात्रा त कसैले देखाएको छैनन् भन्थ्यौ। अनि यो बुढो बेमानसँग गुवामा अँगालो हाल्नु त मेरै घरमा आइछौ नि, के हो कि केटी अङ्कल लभर, केटी अङ्कल लभर हो कि?
चुप लाग, मलाई बेमाले बोलाएर आएको।
अनि यसो चाहिँ के हो?
बेमान, त्यो त टिलरीको नाप लिएको।
ए बजारमा तिलहरी नाप्ने नयाँ यन्त्र आएछ।
बेमान, किन आएको तिमी यहाँ?
ए म त निशाले बोलाएको थिएँ, निशा घर पो हिँडेको गएँ है।
जाने रहेछ त किन आएको? टिलरी नाप्ने थिएँ, बर्बादै पार्यो नि बेमानले।
गाई त बेच्ने यही होला, गाई राम्रो पनि रहेछ, फेरि घरमा देउती नानी पनि हुनुहुन्न रहेछ, स्वयम्वर पनि रहेन रहेछ। बुढोलाई फोन गर्नु पर्यो।
खै त आउँदैन त। हेलो,
सुन्नु न, हेर्नु न, घरमा कोही मान्छे रहन्छन्, गाई चाहिँ मलाई साह्रै राम्रो लाग्यो, कि देउती नानीलाई फोन गरेर सोधौँ?
किन्ने जस्तो कुरो फोनमा गरेर हुँदैन के बागमती? यसो गर, तिमी घरमै आऊ, खाना खाएर अहिले बुढाबुढी नै सँगै जाउँला है। ल ल आऊ ल।
ल त ल।
खम्बे बाबु धन्यवाद छ है खम्बे बाबु, हजुरको कारणले मलाई लागेको गाँजा तस्करीको दाग पनि मेटियो। हजुर नहुँदो हो त म त जेलमै सडिने रहेछु।
हेत्तेरी झाडबिन दाइ, एउटा छिमेकीले गर्नुपर्ने कर्तव्य मैले मेरो तर्फबाट पुरा गरेको मात्रै हो। तर झडबिन दाइ, तपाईँको बुढीको मुखमा लगाम चाहिँ लाउनुहोस् है।
मुखमा लगाम लाउनलाई म घोडा हो र?
चुप लाग बासी भात, उहाँकै कारणले म जेलबाट निस्केँ, तपाईँले यहाँ खुर्काएर माफी माग।
मेरो सट्टा पनि लम्पसार परेर दुइटै खुट्टा समातेर तिमी नै माफी माग न। मान्छे लिन पठाएको यहाँ पो गफ हानेर बसिरहेको रहेछ। जाऊ छिटो।
बुढीको तर्फबाट पनि म माफी माग्छु खम्बे बाबु, सबै कुरा बिर्सेर मेरो बुढीलाई र मलाई माफी दिनु पर्यो।
ल ठिक छ, मेरो तर्फबाट तपाईँलाई माफी भयो, तर झडबिन दाइ तपाईँको तर्फबाट पनि मलाई एउटा कुरा चाहिँ दिनु पर्यो।
के कुरा खम्बे बाबु?
यो पात्ले गाउँमा शान्ति दिनु पर्यो, झै झगडा लफडा गर्नु भएन, यति भए मलाई पुग्छ।
हुन्छ खम्बे बाबु, हस् हस्, म जान्छु अहिले। हस्।
बुढो चाहिँ आएर खुट्टै सम्हाल्दाखेरि माफी माग्यो, बुढी चाहिँ अझ पनि डुग्रिन्छ। होइन यो झडे बिस्ने बुढी के तालकी रहेछ।
के हेर्छेस् असठी, तेरै लागि हो, खान खा। अघि भर्खरै थेकीबाट निकालेको प्योर फ्रेस फ्रेस दही हो, खा।
तैँले मेरो मामालाई अघि नै झाप्पर हानिस् नि, हो त्यसकै खुसियालीमा दिएको मैले। खा।
म एक्लै खानु र?
अब मामासँगै बसेर खानुहुन्थ्यो नि असट्टी, तर के गर्नु, मेरो मामालाई त मनै परेन, जतिखेर पनि ड्युटी ड्युटी भन्दै पछि लाग्छ। अरू हुने चाहिँ त्यस्तै हो है। तैँले अघि नै मेरो मामालाई झप्पर हानेको थिइस् नि, तँलाई चाहिँ के लाग्यो खुन्नी, मलाई चाहिँ बडो स्वाद लाग्यो। ल I like it.
अरू केटी जस्तो सोचे होला मलाई, म त आफ्नो इज्जतको लागि कसैसँग पनि सम्झौता गर्दिनँ।
गुड असट्टी, सम्झौता गर्नु पनि हुँदैन। त कुनै कुराको टेन्सन चिन्ता नले, तेरो साथमा म छु। I am together you. ल खा खा, मिठो छ, फ्रेस फ्रेस।
म एकछिन घरमा भइनँ भने मिलिक्क आँखा छलेर गाउँ हिँडिहाल्छ। बुनेको सङ्गतले बिग्रिन भयो यो बट्टै।
कस्तो छ?
मिठो।
कसको?
देउतीले फोन गर्यो।
उठा न उठा।
हेलो,
कहाँ छेस् त? म एकछिन घरमा नभएको मौका छोपेर त्यो बुनेकोमा पुगिहालिस् होइन?
को गयो बुनेकोमा?
अहिले कहाँ छेस् त?
म यहाँ निशासँग छु।
कहिले बुनेसँग छु भनेको छ, कहिले निशासँग छु भनेको छ। आजकल नयाँ नयाँ साथी बनाएर हिँड्ने बानी परेको छ होइन तँलाई?
ल ल आइहालेँ।
या असट्टी, कस्तो डराइरह्यो हो? तेरो साथमा म छु त, म मरी भने मात्रै डरा। ल खा यो। का कसले मलाई फोन हाल्यो? हेलो,
कुरा के भयो त बुने मानी?
कुरा हुनै छ असट्टी, कुरा हुनै छ। आज नै लगभग लगभग फाइनल होला कि जस्तो भन्ने मैले अनुमान गरिरहेको छु। त्यही तिम्रै कुरो मिलाउनलाई म निरन्तर खट्या खटै छु असट्टी। Think it.
50,000 हात हालिदिइहालेको छु, अब 2 लाख रुपियाँ भने दिन्छु, यति कुरा मिलाइहाल्छ।
हेत्तेरिका असट्टी, यो बुनेले गर्छु भनेपछि काम गर्छु कि, तिमी टेन्सन छिट्टै नलिउ न। आजको मितिमै तिमीले दिएको काम फर्च्योट गर्ने हिसाबले लागि परेको छु म, don't worry.
अहिले कहाँ छस्? घरमै छस्?
यस असट्टी, I'm त घरमै हो।
त्यसो भए म आउँछु, एकछिन बसेर कुरा गरौँ है त।
का असट्टी, म घरमै छु, तिमी घरमै आऊ अनि बसेर फाइनल टच हानौँला हो।
ओके ओके ल। बुझिस्, मुनुले स्वयंवर मिलाइदिन्छ
गुन्द्रुके जाम यार, कहाँ डुबेर मर्न। यस्ता यस्ता दाँत फुक्लिया बुढाले गर्दाखेरि हामी त कुमारै मर्ने भयौँ नि।
बिहे गर्छ पैसाले गर्छ बाबु, पैसाले।
तल आउँछस् कि भर्याङ लिएर आउँ?
तल आएर के गर्नु, तेरो लाने हुत्ती छैन। काका काकीले आएर फेरि भित्र लिएर आइहाल्छ।
मैले मात्र बल गरेर भएन, तैँले पनि त बल गर्नु पर्यो नि। खै त
बल गर्ने भनेर के भित्तै फोडेर निस्किनु?
तेरो खानदानका मान्छे सबै धन सम्पत्तिको मूल परेर जन्म्याएर छन्, सबैलाई सम्पत्ति नै चाहिएको छ, खुसीको त कसैलाई मतलबै छैन।
सबैलाई चाहिँ नभन्न, त्यही खानदानको भए पनि म त्यस्तै छैन। मलाई त्यस्तो धन सम्पत्तिको मोह हुन्थ्यो भने तँलाई यसरी माया गरेर बस्थेँ, म पनि धनी खोजेर गइहाल्थेँ।
के गर्नु गर्नु कि दसैँसम्म काठमाडौँतिर काम गर्न जाउँ?
अर्काको काम गरिस् भने त जिन्दगीभर कामदारै हुन्छस्, आफ्नो केही गरिस् भने त साउ बन्न पाउँछस्। अब कामदार बन्ने कि साउ बन्ने तेरै हातमा छ।
सहरतिर गएर साउ बन्न गाह्रो छ, गाउँमा बसेर साउ बन्नलाई कि बाख्रै पाल्नु पर्यो, कि कुखुरै पाल्नु पर्यो, कि खेती किसान।
हे भगवान, मैले नसक्ने भए होइन। तैँले यो के गरेको?
देखिनौ गफ गरेको?
त सडक छापलाई के लाग्छ? मेरो छोरी उडाउँछु झैँ लाग्छ?
मन मिल्छ, आनी बानी मिल्छ, हित चित्त मिल्छ, त्यति भएपछि उडाउन के बेर? कुन दिन तिम्रो आँखै अगाडि उडाइदिन्छु अनि बुढाबुढी पुरपुरामा हात लाएर बस्नु।
हेरौँला नि, म हुँदा हुँदै कसरी उडाउँदो रहेछस्। नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई।
तिमीलाई के भन्छ त्यो मलाई मतलब भएन। तिमी त एउटा छोरी मान्छे, एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको मर्म नबुझ्ने तिमी कस्तो छोरी मान्छे?
ए त लभ गरेर हाम्रो नाक काटेर पहिला जानेलाई मैले बुझिदिनु पर्ने?
होइन कस्तो सोच हो तिम्रो? पहिले जाने जति सबैले नाकै काट्छन्।
काट्छन्।
लो त्यसो भए आजबाट तिम्रो पनि नाक काट्यो। आइज ल आइज।
ओए, म हुँदा हुँदै कसरी लाँदो रहेछस्? छोड भनेको। आइया, आइया नि।
हेलो
बुढा, छोरी त रिठेले लिएर हिँड्यो।
ए बासी भात, एउटा भएको छोरीलाई नि ठेकेर राख्न सकिनस्?
बुद्धि आएको छोरी भए पो थेग्न सकिन्छ, बैंस आएको छोरी ती थेग्नै सकिन हिँडी।
अरे के भन्छ यो, फोन राख।
त्यो देउटी बारम्बार तँसँग किन न्यु खोजिरहन्छ थाहा छ तँलाई? थाहा छैन नि? किनभनेदेखि त्योसँग टन्नै धन सम्पत्ति छ, पैसावाल मेरो मामाको साथ छ। पैसा भएपछि मान्छे बलियो हुन्छ। अझ अब तँ पनि बलियो हुनु पर्यो।
अनि म बलियो हुनलाई मसँग धन हुनु परेन?
धन नभएर के भयो त असटी, तँसँग मन त छ नि। ऊ बुवालाई हेर त, चिन्छेस्?
उहाँ त रिठेको घरबेटी काका होइन र?
रिठेको मात्रै घरबेटी हुन्छ त असटी। यो हामी बस्या घर छ नि, पहिला उहाँकै हो, उहाँसँग हामीले किनेको। उहाँको यति मात्रै घर छ यहाँ, यो गाउँमा त 8-10 वटा घरै छ। जग्गा जमिनको कुरा गर्छेस् भने नि त्यहाँ माथि महाकाल मन्दिरमा गएर तेरो यो दुई आँखाले हेऱ्यो भने हेरेर नभ्याउने सम्पत्ति छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, असल नजिकैको न्यु रोडनेर उहाँको जग्गा छ है।
उहाँ त भरिपूर्ण हुनुहुँदो रहेछ।
अब सबै कुराले भरिपूर्ण भएर के हुन्छ असटी, एउटा कुरोको कमी छ के उहाँलाई।
के कुराको?
बुढी बिरामी भएर चेक गर्नलाई काठमाडौँ गएको, काठमाडौँ गएपछि त यो खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, अब व्हिल चेयरमै बस्नुपर्ने भयो भनेर काठमाडौँमै छोरा बुहारी कहाँ बस्ने भयो। अब यता बाको पनि बिहे गर्ने उमेरै छ, हेर त जवानी कस्तो कर्कलाउँदो भरभराउँदो छैन। आहा, चुङ्गा हेर त ठ्याक्कै भुवन केसीको जस्तो छैन। उहाँको हाइट हेर्न, हाइट ठ्याक्कै राजेश हमालको छ जस्तो। अब टन्न जग्गा जमिन छ, पैसा छ, सुन चाँदी छ। अब यसो एउटा गर्लफ्रेन्ड बनाउन पाएदेखि त्यसलाई कुनै कुराको कमी हुन दिन्न, सबै कुराले भरिपूर्ण बनाउँछु। असल नजिकैको त्यो न्यु रोडको जग्गा छैन हो, त्यो पनि त्यही गर्लफ्रेन्डको नाममा पास गरेर दिन्छु भनेर भन्या छ। अब तेरो के छ त विचार स्वयम्वर, बन्छेस् त उहाँको गर्लफ्रेन्ड?
त जस्तो पैसामा बिक्ने देखिस्? तेरो पनि जोडी त मिल्छ त, के हेरेर बसेकी? त बन्दैन गर्लफ्रेन्ड।
खायो बुढा, जे गर्छ यसले गर्छ, पैसोले जो पनि गर्लफ्रेन्ड बन्छ भने होइन, बनी त।
मैले बन्दै त मेरो गर्लफ्रेन्ड।
हेलो,
त कहाँ हो छोरी? काकी त रिठेसँग पहिले गई निशा भन्छ त, के हो कुरो?
सधैँको कचकच सुन्नुभन्दा म त हिँड्दिएको हो।
घरमा पाहुना आउँदैछन्, पाहुनालाई लिन म यहाँ बाटोमा आएको छु। पाहुनाले घरमा आएर छोरी खोइ भनेर सोधे भने म के जवाफ दिउँ छोरी? ती पाहुना 2-3 हप्ता बस्ने गरी आएका हुन्, 2-3 हप्तापछि बरु पहिले जाऊ छोरी, अहिलेलाई फर्क्यौ छोरी। हेर तिम्रो यो काकाको नाक नकाट्देऊ छोरी, बिन्ती भन्छु, बिन्ती छो।
घरमा त पाहुना आउनु लागेको छन् रे, काका त पाहुना पो लिन गएका रहेछन्। उनीहरू आएर सोध्यो भने के भन्ने मैले भन्छन्। को आउनु लागेछ कि फेरि? बाउ आमा भाइ कोही आउनु लाग्यो कि? रिठे, म एक दुई दिन घरमा गएर विचार गर्छु, अहिले नरिसा ल, तँ जा, म घर जान्छु है।
यो प्रेमको चक्करले मैले कति ठक्कर खानुपर्ने हो थाहा छैन।
कहिले नदेखा मान्छे को हो को हो, नम्बर दिएको थिएँ इन्द्रकमलले, फोन चाहिँ गर्नु पर्यो।
हेलो।
बाबु पछाडि फर्किनुहोस् त, यता आउनुहोस्।
आउनुहोस्। म चाहिँ झगडा बिस्ने इन्द्र कमलको श्रीमान।
नमस्कार, म चाहिँ दीपक।
जाउँ जाउँ बाबु जाउँ।
ओ सेट,
के भयो बाबु?
अशुभ भयो, सराले बिस्टायो।
हेत्तेरी, एकछिन एकछिन।
फक्नुहोस्, पातले पुछ्यो भने मेरो बाउको इज्जत जान्छ। ओहो, यो गाउँमा कति गर्मी हो। जाने बाटो यतै होइन अङ्कल?
हो बाबु हो, इन्द्र कमलले भनेको त साँच्ची नै हो रहेछ। खानदानी केटो, असाध्यै धनी रहेछ, सुटको अन्डा दिने जस्तो रहेछ। निशाको बिहे त यहीसँग गरिदिनुपर्छ।
हामीले खाना खाइसक्यो, तपाईँ चाहिँ कहाँ हराउनु भयो भने? हेर न हेर बाना जहिले पनि। अब के गर्ने त? आएदेखि खाना छँदैछ। ल ल राख्नु। ए बागमती भाँडामा आइसक्यो? यसो गरौँ न, देउती आइसक्यो होला, जाउँ देउतीकोमा।
अनि अघिको जस्तो देउती घरमा रहन्छन् भने?
हेत्तेरी कहाँ जान्छ र त्यो भने, यतिखेर त आइसक्छ नि, जाउँ। अनि तिमीले एउटा कुरा थाहा पायो बागमती, झगडे पिस्ने आज खुट्टै समाउला जसरी चाहिँ मसँग माफी माग्न आयो नि।
अनि धन्न कसरी सक्यो झुकेर माफ माग्न? बुढीले पठाइछ क्या हो?
पठाउँछ त्यो राकेशले, आफै आएछ नि। माफी माग्नुपर्छ भने बुद्धि चाहिँ कहाँबाट आएको हो?
अब कपाल फुल्न लागिसक्यो, अहिले पनि नआएको बुद्धि कहिले आउँछ त? ल जाउँ त जाउँ।
राम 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 राम, यो त कति ठुलो भइसकेछ नि। बाबु, तँलाई मैले फोनमा सबै कुरा भनिसकेको छु। अब के गर्ने के नगर्ने त्यो चाहिँ तेरो हातमा छ नि।
अब हेर्दै जानुहोस् यो दीपकले कसरी बत्ती बाल्छ।
को हो यो? मैले त कहिले देखेकै थिइनँ, चिनेकै छैन। को पाहुना हो यो?
तेरो काकी आमाको नातेदार रे, अझ तेरो बाउको त साथीको छोरो रहेछ। 2-4 दिन गाउँ घुम्न आएको रे, तैँले मजाले 2-4 दिन गाउँ घुमाइदे। तँलाई जिस्कौला भनेर यो बासी भातेलाई रिठेको र तेरो लभ परेको छ पनि भनिदिएको छु मैले, चिन्ता नगर, लाइछ।
खै झोला यताले थाकिसकिस् होला, अब भित्र गएर आराम गरे हुन्छ।
गाउँमा आएको मान्छे कहाँ आराम गर्छ, घुम्न जाने हो म।
घुम्न जाने हो भने ओ निशाले घुमाइदिन्छन्। साँच्ची परिचय गराउनै बिर्सेछु। यता दीपक बाबु, यिनी चाहिँ मेरो दाइको छोरी निशा। निशा, दीपक बाबुलाई रिठेको घर हुँदै त्यो देउतीको घर सबै गाउँ घुमाइदिएर लिएर आइदिनु है। ल उसँग जाँदा हुन्छ।
ल गएँ है, गएँ ल।
तैँले अराउनु पर्ने कुरा त सबै अराएछस् नि।
सबै अराइसकेको छु, केटो एकदम बाटो छ।
तिम्रो र रिठेको लभको बारेमा सुनेर खुसी लाग्यो। खै रिठेको घर कता हो? रिठेलाई भेटेरै बधाई दिउँ भनेको।
त्यही हो, मान्छे पनि घर पनि।
तिमी एकछिन बस्दै गर है, म भेटेर आउँछु। हेलो, म दीपक।
म रिठे।
चिन्छु, राम्रोसँग चिन्छु। आजदेखि निशाको लाइफबाट साइड लाग। निशा मेरी हो। साइड लागिनस् भने न तेरो लास भेटिन्छ न त सास। Nice to meet you.
होइन, को आयो यो?
एक्सन।
हेर तिम्रो लागि कति ठुल्ठुलो सोचिरहेको छु मैले।
के ठुल्ठुलो सोच्नुभयो ल भन्नु न त, भन्नु।
हेर ल, चाँदीको लगाइरहेछ तिमीलाई।
त्यो माथि नि डाइले छ नि जाउँ बाबु भनेर यतै बाटो होइन भनेर ऊ मात्रै गयो कि। अनि तपाईँले त ऊ आउट भएपछि मात्रै इन्द्र कमलले भने ऊ त्यही क्यामेरामा आइसक्यो, आउट भएपछि मात्रै त्यो डाइलेक्ट।
त्यो क्यामेराबाट आउट भइसकेपछि ल बुझेँ, मैले बुझेँ।
अनि त्यो पछाडि तपाईँ जानु खोज्दाखेरि मात्रै त्यो पैसा चाहिँ टिप्यो क्या। तपाईँ यतैबाट होइन त्यसैबाट हो बाबु, तपाईँ त बेहोस भइसक्यो, ढल ऊ भइसक्यो नि, पैसा फालेर।